अबको राजा 21st सेन्चुरीको हुनु पर्यो गद्दीमा बस्दाखेरि। अहिले बालेनलाई अगाडि राखिदिएको भए, बालेन जस्तै होइन राखिदिएको भए यसको आज लहरै बेग्लै हुन्थ्यो।
हजुर।
त्यसमा बिकिनी लगाएको एउटा केटी हुन्थे र एउटा सिगरेटको एडभर्टाइज हुन्थ्यो। त्यो बिकिनी र त्यो सिगरेटसँग केही तालमेल थियो? तर के भने त्यो बिकिनी लगाएको केटी हेर्नको लागि हेर्दाखेरि सिगरेटमा पनि नजर पर्थ्यो। जब बिजनेस यो छ भने अहिलेको एट्र्याक्सन यो हो नि त। यति पनि नबुझ्ने, यहाँ त भगवानै आयो भने पनि नपत्याउनु पर्ने स्थिति आइसक्यो। धोका खाँदा खाँदा कागले आफ्नो नाम आफै काट्छ क्या, काग काग भनेर कराउँछ।
हजुर।
त्रिभुवनसँग यो चाहिँ कुशासन, यो ऋणसँग त्रिभुवनको के मतलब? यिनीहरूलाई आम सभा ओपन कुनै पनि कार्यक्रम नगर्नु भनेर चाहिँ आर्मीले नै यिनीहरूलाई चाहिँ सल्लाह दिएको छ अरे। तपाईँ परिवार कसको लागि चलाउनुहुन्छ? आफ्नो सन्तानको लागि चलाउनुहुन्छ नि, भनेको नेक्स्ट जेनेरेसन।
हजुर।
राजनीति कसको लागि गर्ने हो? नेक्स्ट जेनेरेसनको लागि गर्ने हो। मेरो विचारमा नवराजीले त्यो रोल प्ले गर्न सक्नु भएन हिजोदेखि। त्यहाँ बालेन शाह आएको भए के हुन्थ्यो होला? यो चिज दरबारबाट भएको हो या राजाबाट भएको हो भनेर भने त्यसको के प्रमाण छ? हामी न त्यहाँ राजाको फेस छ, न त्यहाँ राजाको विषयमा कुरा छ। यिनीहरूले हिन्दू राष्ट्र खोजेको हो कि राजा खोजेको हो कि 47 सालको 46 47 सालको राजा खोजेको हो कि 59 सालको राजा खोजेको हो कि 19 सालको राजा खोजेको? सबैले भाषण गरे एज if भोलि राजालाई गद्दीमा राख्ने बित्तिकै उहाँले नै प्राइम मिनिस्टर नियुक्त गर्ने हो कि? छ्यापछ्याप्ती छ नि इन्डियन मिडियामा त। उहाँले कसको लागि राजनीति गर्दै हुनुहुन्छ, कसको लागि राजा ल्याउँदै हुनुहुन्छ, कसको लागि हिन्दू धर्म ल्याउँदै हुनुहुन्छ? उहाँ आफ्नो आफ्नो लागि। हामीलाई त पिसफुली माथि जान पाए पुग्यो, यहाँ नेपाल चाहिँ हामीले शान्त र समृद्ध बनाउन पाए पुग्यो। बरु राजा आऊ होइन, आऊ देश बचाऊ भन्न थाले। उनीहरूले राजा भनेको तिनीहरू राज संस्था हुँदाखेरि तिनीहरू जन्मेकै थिएनन् होला। म चाहिँ पत्याउँदैन कि राजाको हिन्ट नभइकन त्यहाँ चाहिँ उहाँ जानुभएको छ। नवराजी आउँदाखेरि चाहिँ हामी गणतन्त्र ढाल्छौँ, यी पार्टीलाई ढाल्छौँ भनेर पशुपतिजी त्यति बेकुफ हुनुहुन्छ। जुन चिज राजाको लागि 25 गते भिड आएको थियो त्यहाँ नवराजी भएको भए त्यहाँ दुईजना मान्छे हुँदैन थियो होला। अगर निर्मल निवासले यो अगाडि सारेको हो भनेर भने यो गुटले देशमा परिवर्तन ल्याउन सक्दैन। अहिले यिनीहरूले बुझेको छैन नि। हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृति त खतरामा रहेछ भन्ने कुरा त ट्रम्पले विश्वास गरिसक्यो। 25 करोड समातियो, त्यसमा नेपाली करेन्सी पनि छ अरे, डलर पनि छ अरे, अमेरिकन डलर, युरो पनि छ अरे।
हो, अमेरिकन छ, युरो छ।
अब के यसलाई काउन्टर दिन आएको हो कि राजाको मुभमेन्टलाई चाहिँ त्यसले सपोर्ट गर्न आएको? चाइना र इन्डिया दोस्त हो भनिदियो। अब यी जोकरहरू कता जान्छ? अब चाइनाले त इन्डियाको अगेन्स्टमा गएर ओलीलाई त समर्थन गर्दैन होला, इन्डियाले त यो गठबन्धनलाई त समर्थन गरेको छैन भन्ने कुरा त जग जाहेर छ नि त। अमेरिकामा ठाउँ नपाउने भए, युरोपमा ठाउँ नपाउने भएपछि त भागेर आउने ठाउँ त ओपन बोर्डर त हाम्रो मात्रै हो।
हजुर।
इन्डियाले आफ्नो आर्मी पठाउनु पर्ने हुन्छ, त्यो आर्मी पठाउँदाखेरि चाइनाले त्यसको अर्को अर्थ लगाएर उसले पनि आर्मी पठायो भने त हामी त गाजा भइगयौँ नि त। नेपालबाट उनीहरूलाई थ्रेट छैन, नेपालीबाट थ्रेट छैन, नेपालको सिस्टमबाट पनि थ्रेट छैन, अरू सोसल स्ट्रक्चरबाट पनि छैन। छ भने यी तिनवटा व्यक्तिसँग इन्डिया र चाइनालाई आफ्नो थ्रेट छ। त्यो को हो भन्नु? शेरबहादुर, ओली र प्रचण्ड।
हजुर।
राप्रपाले कसको लागि राजनीति गर्छ? खालि राजा ल्याएर गद्दीमा राख्नको लागि राजनीति गरेको हो कि नेपाली नेक्स्ट जेनेरेसन, यङ जेनेरेसनको लागि गरेको? त्यसको जवाब चाहियो। लिङ्गदेनले बोलेर भएन, नवराजले बोलेर भएन, ऊ जो गद्दीमा बस्ने हो त्यसले भन्नु पर्यो। पार्टीलाई अगर एउटा राप्रपालाई मात्रै लिने हो भनेर हो भने पञ्चायती व्यवस्था पञ्च त छँदै थियो नि त 30 वर्षसम्म। 21st century चाहिँ राज संस्थामा ढल्ने हो कि राज संस्था 21st सेन्चुरीमा चाहिँ ढल्ने हो? तपाईँ आज पञ्चायतको ढुङढुङ्गीले 21औँ सदीमा तपाईँ शासन गर्न सक्नुहुन्छ? त्यो चाहिँ राजेन्द्र लिङ्गदेनलाई तपाईँले कुनै दिन इन्टरभ्यू लिनु तपाईँहरू त लिइराख्नुहुन्छ, सोध्नुहोस् न राजालाई यो प्रश्न गर्ने, नवराजीको लागि उहाँ सिंहासनमा बस्ने हो कि खेमराजीको लागि बस्ने हो कि जगमानजीको लागि बस्ने हो कि विष्टजीको लागि हो कि दुर्गा प्रसाईको लागि हो कि?
हजुर।
राष्ट्रले दिगो शान्ति पाउनु, स्थिरता पाउने, दिगो आर्थिक उन्नति गर्ने, आत्मनिर्भर हुने हो भने पोलिटिकल फोर्स र सोसल फोर्स मिल्नुपर्छ। तपाईँले यस्तो किसिमको चाहिँ नियम लगाइदिनुहुन्छ कि उनीहरूलाई झ्याउ लाग्छ, त्यस कारणले त्यो संस्कारै बिर्सिन्छ। जुन चिजले तपाईँलाई सेवा दिँदैन होइन, तपाईँ के गर्नुहुन्छ? त्यसलाई थन्काएर राखिदिनुहुन्छ। यहाँ राजाले के सोचेको छ, राजावादीहरूले के सोचेको छ भने हामी सभ्यताभन्दा पनि ठुलो, राजाले ल्याएको सभ्यता हो। तपाईँले गाई किनेपछि बाछो अटोमेटिकली आउँछ नि, बाछोको त बेग्लै पैसा तिर्नु नहोला नि, कि तिर्नुहुन्छ? जब यहाँ सनातनी राष्ट्र हुन्छ त्यस बेलामा सनातनी हेड अफ the state हुनुपर्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्। पार्टीलाई साथ लिएन भने यहाँ राज संस्था आउँदै आउँदैन, त्यो सोच्दै नसोच्नुहोस्। हिन्दू गणतन्त्र हुन सक्छ, त्यस बेलामा राजाको जरुरत नहुन सक्छ। यो गल्ती नगर्नु राजाले।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हिजो राजसंस्थावादीहरूले एउटा भेला आयोजना गरे भोजन गृहमा। भेलामा कमल थापा राप्रपा नेपालका अध्यक्ष, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बाहेक राप्रपाका नेताहरू राजसंस्थावादीहरू एक ठाउँमा आए। नेतृत्व थियो नवराज सुवेदीको, जसलाई निर्मल निवासको चाहना अनुसार नै संयोजकको रूपमा अगाडि बढाइएको भन्ने चर्चा छ। र भेलाले दलहरूसँग नवीन समझदारी गरेर जाने, जनआन्दोलन गर्ने, सङ्घीयता खारेज गर्ने, हिन्दू राष्ट्र कायम गर्ने लगायतका विभिन्न एजेन्डाहरू अगाडि सारेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् महेश भाइ, तपाईँ परिवार कसको लागि चलाउनुहुन्छ? आफ्नो सन्तानको लागि चलाउनुहुन्छ नि, भनेको नेक्स्ट जेनेरेसन।
हजुर।
राजनीति कसको लागि गर्ने हो? नेक्स्ट जेनेरेसनको लागि गर्ने हो, नेक्स्ट जेनेरेसन युवाको लागि गर्ने हो। हामीले आफ्नो लागि राजनीति गर्ने होइन। राजाले कसको लागि राजनीति गर्न खोज्दैछन्? आखिर यो देशमा हामी पछि नेक्स्ट जेनेरेसन हुने हो नि त। उनीहरूलाई सजिलो नपारिकन हामीले छोड्यौँ भने उनीहरूले देश कसरी चलाउँछ? उनीहरूलाई त सजिलो पारिदिनु पर्यो नि। के गर्दा सजिलो हुन्छ त्यो गरिदिनु काम नै राजनीति त्यही हो। पहिलो त के भनेदेखि त्यो युवा वर्ग जसको लागि हामी राजनीति गर्दैछौँ त्यसलाई बाटो देखाउने मान्छे उनीहरूको बिचमा चिनजानको मान्छे हुनु पर्यो। यो साइकोलोजिकल हो।
हजुर।
मेरो विचारमा नवराजीले त्यो रोल प्ले गर्न सक्नु भएन हिजोदेखि। त्यहाँ एकछिनलाई भनौँ, अब यो कल्पना गरौँ, त्यहाँ बालेन शाह आएको भए के हुन्थ्यो होला? त्यहाँ अरू कुनै यङ आएको भए के हुन्थ्यो होला? उनीहरूसँग वेभ लेन्थ मिल्छ क्या यङ जेनेरेसनको।
हजुर।
हामी बुढालाई यङ जेनेरेसनले के हेर्छ भने यिनीहरूले मस्ती गरिसके, जे गरिसके, यिनीहरूलाई के मतलब, यिनीहरूलाई आफ्नो मात्रै स्वार्थ छ, हाम्रो स्वार्थ छैन भन्ने हुन्छ। कि त त्यहाँको भाषणमा जसले जसले भाषण गरे, त्यहाँ दुर्गा भाइले पनि गरे, हाम्रो केशरबहादुरजीले पनि गर्नुभयो, सबैले गर्नुभयो।
हजुर। हो, केशरबहादुर विष्टजीले गर्नुभयो।
नेक्स्ट जेनेरेसन जसको लागि यो देश हो, जसले यो देश बनाउनु पर्ने हो, जसले यो देशलाई अगाडि लानुपर्ने हो, त्यसलाई कसैले एड्रेस गर्यो त? महेश भाइ, मैले त सुनिनँ, तपाईँले के सुन्नुभयो? एउटा कुरा थियो। अर्को कुरा, यो चिज दरबारबाट भएको हो या राजाबाट भएको हो भनेर भने त्यसको के प्रमाण छ हामीलाई? अब त 21st century हो नि त, अहिले त कुनै चिज छिपाएर छिपिँदैन, मान्छे प्रमाण खोज्छ भने।
हजुर।
मेरो नातिनीले कुनै चिज बुझेन, स्पेलिङ आएन भने ऊ गुगलमा जान्छ, नक्सा हेर्नु पर्यो भनेदेखि गुगलमा जान्छ, उसले क्वेसन राख्छ। अहिले एआईमा त तपाईँले क्वेसन राख्नुभयो, त्यसले मागेका चाहिँ अरू इन्फर्मेसन दिनुभयो भने तपाईँलाई एन्सर तपाईँलाई एआईले दिँदैछ। You don't need a teacher. तपाईँलाई टिचर पनि चाहिँदैन, तपाईँलाई युनिभर्सिटी पनि चाहिँदैन, गुगल चलाउन जान्नुभयो भनेदेखि तपाईँकोमा एन्सर आउँछ। यो जेनेरेसनलाई तपाईँले अहिले हाँक्नुपर्ने हो। यो जेनेरेसनको लागि तपाईँले देश तयार पारिदिनु पर्ने हो। यो जेनेरेसनको लागि सहज पारिदिनु पर्ने हो। त्यो त कहीँ पनि देखिएन। जोसुकै आओस्, XYZ जोसुकै आओस्, तर एक्सेप्टेबल त हुनु पर्यो।
हजुर।
न त्यहाँ राजाको फेस छ, न त्यहाँ राजाको विषयमा कुरा छ। एउटा कुरा भन्नुहोस्, यिनीहरूले हिन्दू राष्ट्र खोजेको हो कि राजा खोजेको हो कि 47 सालको 46 47 सालको राजा खोजेको हो कि 59 सालको राजा खोजेको हो कि 19 सालको राजा खोजेको हो? हामी कहाँमा तिनवटा संविधानले राजालाई ठाउँमा एउटा पावरमा राखेको छ या पावरलेस गरेको छ, होइन? कुन चाहिँलाई खोजेको हो? मान्छे त यो खोज्दैछ नि, होइन?
हजुर।
हामीहरूले एकदम शक्तिमान जस्तो त्यहाँ सबैले भाषण गरे, एज if भोलि राजालाई गद्दीमा राख्ने बित्तिकै उहाँले नै प्राइम मिनिस्टर नियुक्त गर्ने हो कि उहाँले नै कानुन बनाउने हो कि त्यो कानुन बनाउने थलो कहाँ कि हुकुम प्रमाणीबाट चलाउने हो?
हजुर।
अहिलेको जमानाको मान्छेले त त्यो खोज्छ नि, त्यसको एन्सर पायो। हेर्नुहोस्, मैले तपाईँको 25 गतेपछि पनि तपाईँहरू मकामा आउनु भएको थियो, मैले इन्टरभ्यू दिएको छु, होइन?
हजुर।
त्यसमा हरिभाइ आउनु भएको थियो, तपाईँ पनि आउनुभयो होला। मैले के भनेको थिएँ भनेदेखि यो सम्बोधन अपुरो छ भनिदिएँ मैले। राजा is not यो
प्रजातन्त्र दिवस एक दिन अगाडि गरिएको सम्बोधन अपुरो हो।
अपुरो हो। किन अपुरो हो भनेदेखि देशमा दुईटा शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ जसले सभ्यता, आस्था, संस्कृतिलाई मोल्ड गर्छ या त्यसको आधारले जनतालाई, पब्लिकलाई चाहिँ एक ठाउँमा राखेको हुन्छ। एउटा हुन्छ त्यो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई कायम राख्नको लागि रुल गर्छ, त्यही अनुसारले कानुन बनाउँछ, तिनीहरूको हक सुरक्षित गर्छ। त्यो चिजमा विश्वास राखी छोड्ने, त्यो देशमाथि लाई चाहिँ विश्वासमा राख्न, जगाइराख्नको लागि पोलिटिक्स हुन्छ, त्यो पार्टीले गर्छ। यो दुईवटा फोर्स हो। यो दुईवटा फोर्समा एउटा फोर्स लिएर देश चलाउँछु भन्यो भनेर हो भने अर्को फोर्सले त रिट्यालिएट गर्छ नि, विरोध गर्छ नि।
हजुर।
59 सालमा राजाले पार्टीलाई बाइकट गरेपछि, निषेध गरिसकेपछि त्यसैको विद्रोह त हो नि। यहाँ प्रचण्डले भन्नु, अर्कोले भन्नु या जसले जेसुकै भनेको हो, त्यो एउटा गल्तीले गर्दाखेरि राज संस्था गएको।
हजुर।
आज उहाँले पार्टीलाई त्यसमा सबैले मलाई के अरे सम्बोधन गर्नु भन्दाखेरि पार्टी आउँदैन नि, हो कि होइन? मलाई राई लिम्बूले गर्नु, उसले गर्नु भन्नु आफ्नो चिज बेग्लै हो, तर एउटा शक्ति भएर बसेको चिजलाई सबै राजनीतिक शक्तिहरू पनि सँगै मिलेर हामी अगाडि बढौँ, एक्लैले भएन, निषेधले भएन। त्यस कारणले हामीलाई देश बचाउनु छ, हामीलाई चाहिँ मिलौँ भनेर भनिदिएको भए आज यो तमासा गर्नु पर्थ्यो हिजो। त्यसको विरोध त आजदेखि सुरु भइसक्यो, हो कि होइन? कमल थापा त्यहाँ थिएनन्, होइन?
हो,
विष्टजीले त आफ्नो म समर्थन बस्दैन भनिदिनु भयो, जगमानजी अहिले ऊ गर्दै हुनुहुन्छ भनेपछि, प्रेस कन्फरेन्स गर्दै हुनुहुन्छ भनेपछि त्यो के हो ल भन्नुहोस् त।
म समितिमै बस्दिनँ भन्नुभयो।
अनि एक त त्यसै जनता कन्फ्युज छन्, एक त त्यसै यो पार्टीबाट वाक्क छन्।
हजुर।
अब राज संस्थालाई अगाडि बढाइदियो भनेर भने यो व्यवस्था हटेर हामीले अझ सहज व्यवस्था पाउँछौँ, हाम्रो के अरे संस्कृति, हाम्रो सभ्यता, हाम्रो चाहिँ आस्था कायम हुन्छ, हामी नेपाली भएर बस्छौँ। आज यहाँ क्रिस्चियनिटीले हामीहरूलाई डिस्प्लेस गर्दैछ, त्यो चिज त ट्रम्पले भनिदिइसक्यो र त्यो चिज गर्ने त कम्युनिस्टहरू हो भन्ने कुरा त देखिसक्यो।
हजुर।
अहिले इन्डियाको सबै युट्युब सबै मिडिया रङ्गिएको छ, हेर्नुहोस्।
हो हो, भारतीय मिडियामा नेपालको राज संस्थाकै चर्चा गरिराखेका छ उनीहरूले।
हो, त्यहाँ सोनिया गान्धीलाई सबैले कोट गरिराखेको छ। UPA 1 भनेको फर्स्ट टाइम जब 2004मा मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि त्यो त कोलिसन गभर्मेन्ट थियो, त्यसमा कम्युनिस्टहरूले सीताराम येचुरीहरूले समर्थन गरेको थियो कङ्ग्रेस सरकारलाई। अब अहिले के भएर आइराखेको छ भनेदेखि राज संस्थालाई सिद्ध्याउनको लागि कम्युनिस्टसँगै यहाँ कुरा मिलायो, के अरे यो
हो, नवीन समझदारी गर्ने भन्ने कुरा छ।
गर्ने, मतलब येचुरीहरूले हामीलाई कम्युनिस्ट राज बनाउन देऊ नेपालमा, किनभने हामीहरूको चाहिँ इन्फ्लुएन्स त्यहाँ छ, कम्युनिस्ट बेसी छन्, हामी त्यो गर्छौँ, तिमीहरू चाहिँ हामी के अरे राजालाई चाहिँ हटाइदिन्छ भनेर भनेको हुनाले या राजालाई चाहिँ पावरबाट हटाइदिन्छौँ भनेर, पञ्चायत व्यवस्था हटाइदिन्छौँ भनेको हुनाले अनि यहाँ चाहिँ येचुरी आएर बसेको भन्यो। अहिले त छ्यापछ्याप्ती छ नि इन्डियन मिडियामा त, त्यो हो पनि, किनभने येचुरीजी आइराख्नु भएको थियो, चाक्सीबारीमा भाषण गर्ने बेलामा सुरजित सिंह पनि आउनु भएको थियो, हो कि होइन? हरिकिशन सुरजित कम्युनिस्टका, त्यस बेला त कम्युनिस्टले नै डोमिनेट गरेको थियो नि त। नभएदेखि कङ्ग्रेस बराबर कम्युनिस्ट आउँथ्यो, माले आउँथ्यो। माले त पूर्व क्षेत्रको एउटा पार्टी मात्रै थियो, त्यो त रिजनल पार्टी थियो। 46 सालपछि जब मनमोहनजीहरूको कम्युनिस्ट जुन चाहिँ एउटा नेसनल थियो, सुरुदेखिको कम्युनिस्ट पार्टी त्यो हो नि त, यो त माले भनेको त नक्सलाइट पार्टी हो नि त, त्यो मिलिसकेपछि एमाले भएको हो नि, त्यसले नेसनल रूप लियो नि त, त्यसले सेकेन्ड लार्जेस्ट पार्टी बनाइदियो, नेक्स्ट मिडटर्म इलेक्सनमा लार्जेस्ट पार्टी बनाइदियो।
हजुर हजुर।
यो त कम्युनिस्टहरूको खेल हो।
अब तपाईँले यो कुरा गरिरहँदाखेरिमा म आफै साँचे छु, आज मैले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीसँग बहस गरेर आएँ। उहाँले के भन्नुभयो भने म 86 वर्ष भएँ हो, तर म यो भार सम्हाल्न सक्छु, मैले सबैलाई मिलाएर लैजान सक्छु। आज राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि मेरो नेतृत्वलाई स्वीकार्न उहाँ तयार हुनुभएको छ आजको बैठकबाट। अब कुरा भनेको राजेन्द्र लिङ्गदेलको कुरा हो। ती भाइसँग मेरो आज बेलुका छलफल हुन्छ अथवा भोलि बिहान छलफल हुन्छ, उनी आउँछन्, नेतृत्व म लिन्छु, मलाई कुनै पद चाहिएको होइन, किनभने म 86 वर्षको भइसकेँ, म मियो बनेर यो व्यवस्थामा काम गर्ने हो, सबैले मलाई साथ दिन्छन् भन्ने उहाँको कुरा थियो।
म यहीँबाट तपाईँको कुराको म उहाँलाई नै प्रश्न गर्छु, उहाँले कसको लागि राजनीति गर्दै हुनुहुन्छ, कसको लागि राजा ल्याउँदै हुनुहुन्छ, कसको लागि हिन्दू धर्म ल्याउँदै हुनुहुन्छ? उहाँ आफ्नो आफ्नो लागि। उहाँ नेचुरल लाइफ अगर अझ 10 वर्ष होला, यहाँ 50 वर्षको लाइफ अझै बाँच्नुपर्ने, स्ट्रगल गर्नुपर्ने। हाम्रो त स्ट्रगल सिद्धिसक्यो, हामीलाई त पिसफुली माथि जान पाए पुग्यो। यहाँ नेपाल चाहिँ हामीले शान्त र समृद्ध बनाउन पाए पुग्यो। उहाँले जुन ग्रुप लिनुभएको छ त्यो ग्रुपले नेक्स्ट जेनेरेसन, हाम्रो त नाति जेनेरेसन, थर्ड जेनेरेसन भनौँ न।
हजुर।
अस्ति तपाईँले बसन्तपुरमा त्यो होली खेल्दाखेरि त्यहाँ मतलब टिन्सदेखि लिएर 20 नागेका 16, 17, 18, 20, 21, 22 म्याक्सिमम् 25का केटाकेटी त्यहाँ खेलिराखेको थियो कि थिएन होली?
हो,
तिनीहरूको नारा के थियो? ओली चोर देश चोर थियो कि थिएन?
थियो।
बरु राजा आऊ होइन, आऊ देश बचाऊ भन्न थाले। उनीहरूले राजा भनेको तिनीहरू राज संस्था हुँदाखेरि तिनीहरू जन्मेकै थिएनन् होला, जन्मेका थिए भने पनि आमाको दुध चुस्दै थिए होला, अझ भनौँ भने अलिक ठुलो भएको थियो भने बामे सर्दै थिए होला, अझ ठुलो भएको भए स्कुल जान थालेका थिएनन् होला, तोते बोली थियो होला। तिनीहरूले राजालाई चिन्थे होला त। आज राजाले कसले चिनाइदियो त्यहाँ? आज राजाले राजालाई यही गणतन्त्रवादीले चिनाइदियो, हो कि होइन?
हजुर।
अनि राजाको नाम लियो होला। ती भाइ बिना मेरा त नाति नातिना जस्ता हुन्, मभन्दा जेठो हुनुहुन्छ नवराजजी, अघि म उहाँलाई देख्थेँ, मतलब सूर्यबाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो 21 सालमा, त्यो त्यतिखेर सूर्यबहादुरजीले ल्याएकै व्यक्ति हुन्, सूर्यबहादुरजीले नै ग्रुम गरेको मान्छे हो।
हजुर।
मेरो काका अर्थमन्त्री हुनुहुन्थ्यो हगि, म त देख्थेँ
त्यस्तो व्यक्ति आज राज संस्थाको भारी बोक्न किन आइपुग्नु भयो? कताबाट आइपुग्नु भयो?
होइन, राज संस्थाको बोक्नु राज संस्थाबाटै आएको मान्छे हो र त्यतापट्टि म गइनँ।
गुमनाम
तर उहाँ जस्तो खरिएको मान्छेले कसको लागि राजनीति गर्दै हुनुहुन्छ, त्यो ग्रुपलाई एट्र्याक्ट गर्नु पर्यो कि परेन?
होइन, निर्मल निवासकै चाहना अनुसार भन्ने चर्चाका बिचमा उहाँले चाहिँ निर्मल निवासको चाहना होइन, सबैले तपाईँ बनिदिनु पर्यो भने म मियो भनेर बस्दिन्छु भनेर मैले नेतृत्व लिएको हो। दुर्गा प्रसाईले त हिजो कार्यक्रममै भन्नुभएको छ, नवराज सुवेदी दाई तपाईँ साँची बन्नुहोस्, बाण चलाउने काम म गर्छु भनेर।
ठिक छ, ठिक छ। अगर राजाले पनि, आखिर राजाको एजेन्डा बोकेको त हो नि, राजाले भनुन् नभनुन् त्यो मलाई मतलब छैन, तर म चाहिँ पत्याउँदिनँ कि राजाको हिन्ट नभइकन त्यहाँ चाहिँ उहाँ जानुभएको छ। त्यसमा पशुपति शमशेर जस्तो मान्छे हुनुहुन्छ, के अरे प्रकाश चन्द्र लोहनी, यिनीहरू त सिनियर मान्छे हुन् नि त, हो कि होइन? तिनीहरू त्यहाँ गएका छन्, तिनीहरूले नबुझिकन गए होलान् कि नवराजी आउँदाखेरि चाहिँ हामी गणतन्त्र ढाल्छौँ, यी पार्टीलाई ढाल्छौँ भनेर पशुपतिजी त्यति बेकुफ हुनुहुन्छ, प्रकाश लोहनी त्यति बेकुफ हुनुहुन्छ। त्यहाँ म विक्रम पाण्डेजीलाई पनि देख्दै थिएँ, म धवल शमशेरलाई पनि देख्दै थिएँ।
हो हो हो।
यिनीहरू बेकुफ छन् कि आज जुन चिज राजाको लागि 25 गते भिड आएको थियो, त्यहाँ नवराजी भएको भए त्यहाँ दुईजना मान्छे हुँदैन थियो होला। अनि कसले पत्याउँछ? पत्याउँदैन नि। त यहाँ के छ भन्नुहुन्छ भनेदेखि
होइन, कसरी नपत्याए पनि निर्मल निवासले नवराज सुवेदीलाई किन पत्यायो त त्यसो भए?
यो अगर निर्मल निवासले यो अगाडि सारेको हो भनेर भने यो गुटले देशमा परिवर्तन ल्याउन सक्दैन।
आधार के हो, कारण के हो बस्नेछु?
सुन्नुहोस्, अस्ति त्यहाँ 25 गतेको जुन भिड थियो त्यहाँ एउटा फोटो थियो योगी आदित्यनाथ।
हो, भारत उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर।
तपाईँहरूसँग यस विषयमा मैले बोलिसकेको छु। त्यसपछि यहाँ कन्ट्रोभर्सी भइसकेपछि इन्डियाका मिडियाहरूमा छ्यापछ्याप्ती भयो। अहिले पनि तपाईँ सर्च गर्नुभयो भने हरेक दिन दुई चारवटा युट्युबमा चाहिँ भिडियो आइराखेको हुन्छ यहाँ नेपालको बारेमा। त्यो कसरी प्रोजेक्ट गरियो भनेदेखि हाम्रो सभ्यता, सनातनी सभ्यता, सनातनी आस्था र सनातनी कल्चरलाई क्रिस्चियनिटी यहाँ फैलाएर अगाडि बढाउन, दबाउन खोजेर चाहिँ हाम्रो संस्कार यहाँ बिगार्दैछ। त्यसको लागि अहिलेको पोस्टर बोय त यो महाकुम्भदेखि त योगी आदित्यनाथ भएका छन्, हो कि होइन?
हजुर
यो पोस्टर बोय भएको हुनाले नेपालको सनातनीहरूले हाम्रो सुरक्षा के अरे समर्थन मागेको भन्ने त्यसरी इन्टरनेसनली यसलाई प्रोजेक्ट गरिएको छ। अहिले यिनीहरूले बुझेको छैन नि। 2 अरबभन्दा बेसी सनातनी छन् दुनियाँभरिमा।
हजुर
त्यो कुम्भमा 25वटा देशबाट सनातनीहरू आएर त्यहाँ त्यो कार्यक्रममा भाग लिएका छन्। त्यो त 25वटा देशमा फैलियो। ट्रम्पले त्योभन्दा पहिले, यो अस्तिको 25 गतेभन्दा पहिले यहाँ चाहिँ हाम्रो पैसा लिएर देशको चाहिँ सभ्यता बिगार्ने, क्रिस्चियनिटीलाई चाहिँ धर्म परिवर्तन गराउने, कसैको सभ्यता बिगार्नु हुँदैन, टुटाउनु हुँदैन, सबैलाई धर्म आफ्नो मान्न दिनुपर्छ भनेर जब ट्रम्पले भनिदिइसकेर त्यसको चाहिँ दोषी को हो भनेर देखाइदिइसकेपछि त हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृति त खतरामा रहेछ भन्ने कुरा त ट्रम्पले विश्वास गरिसक्यो।
हजुर
अब त्यो जुन कन्भर्सन गर्ने जुन पैसा आउँछ, धर्म परिवर्तन गर्ने जुन पैसा आउँछ, प्रचार गर्न जुन पैसा आउँछ, त्यो त रोकिन्छ भन्ने थाहा भयो नि त। आज 25 करोड रुपियाँ समातियो भन्ने हल्ला छ।
हो, समाति हल्ला होइन, साँच्ची नै भएर समातिसकेको छ।
अघि त्यही त 25 करोड समातियो, त्यसमा नेपाली करेन्सी पनि छ अरे, डलर पनि छ अरे, अमेरिकन डलर, युरो पनि छ अरे।
हो, अमेरिकन छ, युरो छ।
अब के यसलाई काउन्टर दिन आएको हो कि राजाको मुभमेन्टलाई चाहिँ त्यसले सपोर्ट गर्न आएको, यो खुल्न बाँकी छ। भनेपछि डिप स्टेट भन्नुहोस् या विदेशीहरू जुन शक्तिलाई अहिले ट्रम्पको कारणले यहाँ कमजोर भएको थियो त्यसलाई फेरि सपोर्ट गर्नको लागि चाहिँ क्रिस्चियनहरू आए कि, हेर्नुहोस् अघि। अब हामी कहाँमा आएको क्रिस्चियनहरू क्याथोलिक चर्च आएको छैन, हेर्नुहोस्, प्रोटेस्टेन्टहरू पनि आएका छैनन्, रसियाबाट अर्थोडक्स पनि छैनन्, हेर्नुहोस्।
हजुर।
हामी कहाँमा त क्याथोलिक हो, हामी कहाँमा प्रचार भएको कोरियन क्रिस्चियनिटी हो, मुनको हो कि होइन? तिनीहरूले नै आएर यहाँ के अरे होली वाइन खुवाएको हो कि होइन हाम्रो प्राइम मिनिस्टरलाई? प्राइम मिनिस्टरले त्यसलाई त एउटा नेसनल इभेन्ट बनाउनु भएको थियो। त्यो ल्याउने को हो? त्यो ल्याउने त माधव नेपाल हो, होइन? त्यो अरू स्पोन्सर गर्ने को हो? एकनाथजी हो, उहाँ पनि अहिले एमालेमै हुनुहुन्छ। यो त क्लियर भइसकेको छ। यहाँ कम्युनिस्टहरूले हिन्दूहरूलाई कमजोर पारेर आफ्नो के अरे पावर बेस बढाउनु या भोट ब्याङ्क बढाउन खोजेको रहेछ र त्यसमा चाहिँ युरोपियनहरूले खेलेर यो ठाउँमा अशान्त बनाउन खोजेको रहेछ भन्ने कुरा त क्लियर भइसक्यो। अहिले हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन, हिजो
हजुर।
एउटा नामी अमेरिकन च्यानलले मोदीको इन्टरभ्यू लिएको छ, 3.5 घन्टाको छ, 3.5 घन्टाको अघि।
हजुर।
त्यसमा वर्ल्डको सबै इभेन्ट्सहरूलाई चाहिँ त्यहाँ कभर गरेको छ। त्यसमा अमेरिकाको प्रेसिडेन्टले त्यसलाई आफ्नो फेसबुकमा राखेर सेयर गरेको छ, हेर्नुहोस्। फ्रान्सको प्रेसिडेन्टले सेयर गरेको छ, चाइनाको गभर्मेन्टको स्पोक्स पर्सनले स्वागत गरेको छ, त्यहाँको ग्लोबल टाइमले स्वागत गरेको छ।
हजुर।
अब अरू चिजतिर नजाउँ, म अमेरिका र चाइनाको मात्रै कुरा गर्छु। अमेरिकालाई के भनेको छ भने हामी कहाँमा हेर्दाखेरि टेरिफ भन्छन् के भन्छन्, we have no problem with America, we can solve it between ourself. Trump मेरो एकदम मिल्ने साथी हो भनेर भनेको छ है।
हजुर।
हामी युक्रेनसँग पनि, म जेलेन्स्कीसँग पनि उत्तिकै कुरा गर्न सक्छु, पुटिनसँग पनि उत्तिकै कुरा गर्न सक्छु, सीसँग त मेरो दोस्ती छ। चाइना र इन्डिया भनेको एन्सियन्ट सिभिलाइजेसन हो, हाम्रो सम्बन्ध त हजारौँ वर्षदेखिको सम्बन्ध हो, हाम्रो बोर्डरको कुरा हो। हामी जब नेबर हुन्छौँ पडोसीहरूमा मनमुटाव हुन्छ, डिस्कस हुन्छ, तर त्यसलाई हामीले सङ्घर्षमा राखेर लडाइँमा चाहिँ परिणत गर्नु हुँदैन। त्यस विषयमा ब्रिक्समा जानुभन्दा पहिले मेरो र चाइनासँग हाम्रो कुरा मिलिसकेको छ। ब्रिक्सको मिटिङमा मेरो प्रेसिडेन्ट सीसँग कुरा गरिसकेको छ। अहिले हाम्रो बोर्डरमा हामी शान्त छौँ, हाम्रो जुन त्यो अन्डरस्ट्यान्डिङ छ त्यसलाई अझ स्ट्रङ बनाउँछौँ।
हजुर।
हाम्रो जे समस्या छ वार्ताले कुरा समस्या गर्छौँ। त्यस कारणले हामी चाइना र इन्डिया दोस्त हो भनिदियो। अब यी जोकरहरू कता जान्छ? अब चाइनाले त इन्डियाको अगेन्स्टमा गएर ओलीलाई त समर्थन गर्दैन होला, चाइनाले इन्डियाको अगेन्स्टमा गएर प्रचण्डलाई त समर्थन गर्दैन होला, या अमेरिकाले आएर शेरबहादुरलाई समर्थन गर्दैन होला।
हजुर।
इन्डियाले त यो गठबन्धनलाई त समर्थन गरेको छैन भन्ने कुरा त जग जाहेर छ नि त, छ कि छैन है? त्योभन्दा पनि अर्को के भएको छ भने सँगसँगै हेर्नु,
हजुर।
त्यहाँ अमेरिकाको सिक्युरिटी चिफ तुलसी हेगार्ड आएकी छिन्। उनले अन्डरस्ट्यान्डिङ, उनीहरूको अन्डरस्ट्यान्डिङ भइसक्यो, ड्राफ्ट पनि तयार भइसक्यो। ड्राफ्ट भनेको जे एग्रिमेन्ट गर्नुपर्ने। उनले अजित डोभालसँग कुरा गरिन्, रक्षा मन्त्रीसँग कुरा गरिन्, प्राइम मिनिस्टरलाई भेटिन्। कुरा चाहिँ यी दुईटासँग गरे।
हजुर।
यिनीहरूको के भयो भनेदेखि यहाँ उग्रवादीहरूलाई चाहिँ मिलेर चाहिँ टेरोरिस्टहरूलाई के अरे फाइट गर्ने, उनीहरूलाई सिध्याउने, अघि एन्टी इन्डियनहरूलाई चाहिँ समर्थन नगर्ने अमेरिकाले, त्यसमा अन्डरस्ट्यान्डिङ भएको छ।
हजुर
एन्टी इन्डियन भनेपछि तपाईँको खालिस्तानी भयो, मणिपुरमा भएको जुन क्रिस्चियन्सहरूको छ त्यो पनि हुने भयो, अनि टेररिस्ट एक्टिभिटिज भनेपछि नक्सलाइज हुने भयो। तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट मैले भनेको छु यो चिज हुँदैछ। त्यो भइसकेपछि तिनीहरू भागेर आउने ठाउँ कहाँ छ? अमेरिकामा ठाउँ नपाउने भयो, युरोपमा ठाउँ नपाउने भएपछि त भागेर आउने ठाउँ त ओपन बोर्डर त हाम्रो मात्रै हो।
हजुर
यहाँ आएर अगर यहाँ सेल्टर बनाएर यहाँबाट इन्डियालाई एट्याक गर्न थाल्यो या त्यहाँ चाहिँ के अरे अस्थिरता ल्याउन थाल्यो भने त इन्डिया त पस्ने भयो नि त। त्यसैको लागि 6वटा भूतपूर्व चाहिँ सिएनसी आएको भनेर तपाईँहरूकै मैले च्यानलमा भनेको छु। त्यो सिनेरियोको लागि आएको हो। भोलि त्यहाँबाट मान्छे फर्केर नेपालमा आउँदा, भागेर आउँदाखेरि यहाँ चाहिँ हमास जस्तोले चाहिँ गाजालाई कब्जा गरेको जस्तो नेपालले उनीहरूलाई कब्जा नगरोस्। त्यस बेलामा इन्डिया र चाइनाकोमा चाहिँ झगडा हुनसक्छ, किनभनेदेखि त्यस बेलामा इन्डियाले आफ्नो आर्मी पठाउनु पर्ने हुन्छ।
हजुर
त्यो आर्मी पठाउँदाखेरि चाइनाले त्यसको अर्को अर्थ लगाएर उसले पनि आर्मी पठायो भने त हामी त गाजा भइगयौँ नि त।
हजुर
यो चिज छ भनेर कति भने त्यो चिज हिजो देखियो। अब यहाँ के छ भनेदेखि चाइना र इन्डियासँग हाम्रो चाइनासँग हाम्रो अन्डरस्ट्यान्डिङ छ भनेर उसले जब के अरे इन्टरभ्यू दिइसक्यो मोदीजीले र त्यसलाई समर्थन गरिसक्यो चाइनाले, गभर्मेन्टको हिसाबले गरिसक्यो, उसको मुख्य पत्रले मात्रै होइन गभर्मेन्टको स्पोक्स पर्सनले भनिसकेपछि यहाँ कुनै पनि यस्तो काम हुँदैन जसबाट चाहिँ चाइनालाई थ्रेट होस् या इन्डियालाई थ्रेट होस्।
हजुर हजुर
त्यसमा उनीहरू दुइटै मिलेर गर्ने भए अघि। अब त्यो थ्रेट कहिलेसम्म छ यहाँ नेपालमा भनेदेखि यहाँ नेपालसँग उनीहरूलाई अप्ठ्यारो छैन, थ्रेट छैन, हाम्रो आर्मीसँग थ्रेट छैन, हाम्रो प्रशासनसँग थ्रेट छैन, हाम्रो पुलिससँग थ्रेट छैन, हाम्रो जातीय बनोटसँग पनि थ्रेट छैन। दुईवटा चिजसँग थ्रेट छ। यहाँ क्रिस्चियनिटी बढ्यो भनेदेखि चाइनामा पनि क्रिस्चियनिटी छैन, त्यो भयो भनेदेखि एउटा बेग्लै पावर सेन्टर क्रिएट हुन्छ, त्यसले मणिपुरका चाहिँ मान्छेहरूलाई सेल्टर दिन्छ, त्यसले नक्सलाइट्सहरूलाई सेल्टर दिन्छ इन्डियालाई अस्थिर गर्नको लागि। त्यो गर्ने को हो? त्यो गर्ने त यही व्यवस्था हो नि त। नेपालबाट उनीहरूलाई थ्रेट छैन, नेपालीबाट थ्रेट छैन, नेपालको सिस्टमबाट पनि थ्रेट छैन, अरू सोसल स्ट्रक्चरबाट पनि छैन। छ भने यी तिनवटा व्यक्तिसँग इन्डिया र चाइनालाई आफ्नो थ्रेट छ। त्यो को हो भन्नु शेरबहादुर, ओली र प्रचण्ड।
हजुर
त्यस कारणले यिनीहरू आत्तिएका छन् हेर्नुहोस् आज, त्यस कारणले मनपरी बोलिराखेका छन् नि त।
हजुर। अब राज संस्था आउला कि नआउला एउटा विषय छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको बैठकबाट राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनमा जाने घोषणा गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा छ। राप्रपा नेपालले नवराज सुवेदीलाई साथ दिने भन्ने कुरा छ। राज संस्थावादीहरू दुई ध्रुवमा एकीकृत हुँदाखेरिमा राज संस्थाको आन्दोलन अगाडि बढ्ला, राज संस्था आउला भन्नेज्यू?
मैले सुरुमै भने नि, राप्रपाले कसको लागि राजनीति गर्छ? खालि राजा ल्याएर गद्दीमा राख्नको लागि राजनीति गरेको हो कि नेपाली नेक्स्ट जेनेरेसन, यङ जेनेरेसनको लागि गरेको? त्यसको जवाब चाहियो। राजालाई अगाडि राखेर, शासनमा राखेर त्यो यङ जेनेरेसनलाई कसरी राजाले सम्बोधन गर्छ त्यो अब राजाले भन्नु पर्यो भनेर त तपाईँलाई मैले कतिपल्ट भनेको छु। तपाईँहरू जतिपल्ट आउनुहुन्छ, लिङ्गदेनले बोलेर भएन, नवराजले बोलेर भएन, ऊ जो गद्दीमा बस्ने हो त्यसले भन्नु पर्यो। भन्नु पर्यो कि परेन? कि म सबैसँग मिलेर जान्छु, पार्टीसँग पनि मिलेर जान्छु, व्यवस्थालाई यसरी मोडिफाई गरौँ, हामीले युवकहरूलाई यसरी चाहिँ हामी एड्रेस गरौँ, उनीहरूको समस्या यो हो, यहीँ पढ्नु पर्यो, यहीँ बस्नु पर्यो, यहीँ काम गर्न सक्नु पर्यो। अहिले त सबै काम त कोठाभित्रबाट हुन्छ नि त, हो कि होइन? तपाईँले सारा बिजनेस आफ्नो कोठाबाट तपाईँ युज गर्न सक्नुहुन्छ अहिले एआई सिस्टमले, हो कि होइन? त्यसको लागि के गर्ने हो? यो 75 लाख जुन चाहिँ के अरे बचतकर्ता छन् सहकारीको, जसले अहिले बच्चाको फिस तिर्न सकेका छैन, आफ्नो खानाकुरा अहिलेको कमाइले खान पुग्दैन, त्यसैको लागि बचत हो। अहिले ट्याक्स बढाएर हाम्रो चिज खाइ नसक्नु छ। अस्ति 100 रुपियाँमा पाउने चिज अहिले 250 रुपियाँ पर्न थालिसक्यो हेर्नुहोस्। त्यो त तपाईँहरू पनि किनिराख्नु भएको छ नि बजारमा। त्यसलाई के गर्ने हो? हाम्रो सभ्यतालाई कायम गर्ने हो कि हामी क्रिस्चियनिटीमा जाने हो, त्यो भन्नु पर्यो। हिन्दू राष्ट्र मात्रै भनेर त भएन, कस्तो किसिमको कानुन ल्याउने हो? होइन, मैले भनिहालेँ नि, पार्टीलाई अगर एउटा राप्रपालाई मात्रै लिने हो भनेर हो भने पञ्चायती व्यवस्था पञ्च त छँदै थियो नि त 30 वर्षसम्म, थियो कि थिएन?
हजुर।
चल्दो रहन्छ नि त। यी जति पनि चाहे त्यहाँ राजेन्द्र लिङ्गदेल त पञ्चायतमा थिए कि थिएनन्, मैले त नाम पनि सुनेको थिएन, यसैपालिदेखि सुनेको हो।
हजुर।
नभए पशुपति शमशेरजी हुनुहुन्थ्यो, लोनीजी हुनुहुन्थ्यो, अरू त सबै थिए नि त। पञ्चायतै टाइमका चाहिँ यिनीहरू प्रोडक्ट हुन् नि त, होइन? त्यो चिज अगर हुँदैन भनेदेखि आजको 21st सेन्चुरीको हिसाबले कसरी चाहिँ राज संस्था ढल्छ कि यो 21st century चाहिँ राज संस्थामा ढल्ने हो कि राज संस्था 21st सेन्चुरीमा चाहिँ ढल्ने हो? जो समयअनुसार चल्न सक्दैन त्यो त समयले पछाडि छोडिदिन्छ नि। तपाईँ आज पञ्चायतको ढुङढुङ्गीले 21औँ सदीमा तपाईँ शासन गर्न सक्नुहुन्छ? त्यो चाहिँ राजेन्द्र लिङ्गदेललाई तपाईँले कुनै दिन इन्टरभ्यू लिनु, तपाईँहरू त लिइराख्नुहुन्छ, सोध्नुहोस् न के हो 21st century?
हजुर।
तपाईँहरूको 21st सेन्चुरीलाई राप्रपालाई कसरी तपाईँ ढाल्नुहुन्छ? त्यो ढालिसकेपछि मात्रै त्यो यङ जेनेरेसनले तपाईँलाई पत्याउँछ। 21st सेन्चुरीमा ढालिनु भनेको मतलब त्यो यङ जेनेरेसनलाई आधार मानेर राजनीति गर्ने हो। जस्तो मुसलमानले जातीय राजनीति गर्छ, हो कि होइन? धार्मिक राजनीति गर्छ, अरूले जातीय राजनीति गरेका छन्, हो कि होइन? कसैले क्षेत्रीय राजनीति गर्छ, तर त्यो सबैभन्दा माथि त राष्ट्रिय राजनीति हो नि। त्यो जाति पनि त्यही राष्ट्रमा छ, त्यो भूगोल पनि क्षेत्रीय पनि त्यही राष्ट्रमा छ, त्यहाँको चाहिँ धर्म पनि त्यही राष्ट्रभित्र छ। त जुन गल्ती 70 वर्षसम्म इन्डियामा गर्दाखेरि त्यसलाई अहिले हटाएर आफ्नो सभ्यता, आस्था र कल्चर, संस्कृति एकतिर र गभर्निङ बडी एकतिर, दुईटा मिलेर देश इन्डिया चलाएको छ र पो आज इन्डिया चाहिँ थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, थर्ड लार्जेस्ट पावर हुँदैछ दुनियाँमा।
हजुर।
हामी त पछाडि पछाडि सर्दैछौँ। हामी एउटा मेन पार्टलाई छोडेर अगाडि गइसकेपछि त त्यो मेन पार्टलाई फेरि ल्याएर आउन तपाईँलाई त टाइम लाग्ने भयो नि त। तपाईँ कसरी उन्नति गर्नुहुन्छ यो चाहिँ सोध्ने नि तपाईँहरू यिनीहरूलाई।
हजुर।
म त राजालाई पनि तपाईँहरूको उसबाट मेरो प्रश्न हो, म तपाईँकै उसबाट म खेमराजीलाई म यहीँबाट उ गर्छु, के अरे आह्वान गर्छु, होइन खेमराजीलाई पनि, सेडाईजी हुनुहुन्छ उहाँसँग मेरो प्रश्न हो, नवराजीले पनि सुन्नुभयो भनेदेखि राजालाई यो प्रश्न गर्ने, नवराजीको लागि उहाँ सिंहासनमा बस्ने हो कि खेमराजीको लागि बस्ने हो कि जगमानजीको लागि बस्ने हो कि विष्टजीको लागि हो कि दुर्गा प्रसाईको लागि हो कि नेक्स्ट जेनेरेसन, अहिले हाम्रो जेनेरेसन जुन चाहिँ अबको 10 वर्षमा नेपाललाई अगाडि हाँक्ने हो, त्यसको लागि तपाईँ चाहिँ राज संस्था ल्याउने हो।
नवराजजीलाई। ए हजुर। हो ए।
त्यो चाहिँ राजालाई पनि सोध्नु पर्यो एकपल्ट, त्यसको जवाब आएको छैन। यो चिज म भन्दैछु, कन्फ्युजन गर्नु भएन। अहिलेसम्म हाम्रो राजनीति यो 33 वर्ष कन्फ्युजनमा गयो। कन्फ्युजन के हो भनेदेखि कुन बाटो हो हेर्नुहोस् त। हामीले पञ्चायत मान्यौँ, सुधारीको पञ्चायत मान्यौँ, हगि बहुदल मान्यौँ, त्यसपछि फेरि गएर राजाको डाइरेक्ट शासन मान्यौँ, त्यसैले पनि भएन, हामीले गणतन्त्र माग्यौँ। आज गणतन्त्रले हामीलाई टाट पारिदियो, 30 खरब रुपियाँ ऋण लगाइदियो, हाम्रो नदी नाला सबै बेचिदियो, हाम्रो गिट्टी बालुवा सबै के अरे स्मगलरहरूले बाहिर लगेपछि पानी पर्दाखेरि हाम्रो चाहिँ घर खेत बगाउन थाल्यो, सडक बगाइदियो। यसपालिको बर्सातमा तपाईँ सिन्धुलीको बाटो हिँड्न सक्नुहुन्न, यसपालिको बर्सातमा तपाईँ पूर्व पश्चिम राजमार्ग हिँड्न सक्नुहुन्न, कतिवटा पुल धस्ने हो, अस्ति एउटा नवलपरासीमा पुल धस्यो, त्यो चिज आउँदैछ नि।
हजुर। हो।
अनि यो चिज चाहिँ गल्ती गरेको हुनाले यिनीहरूले हामीलाई देशमा त्यो पुऱ्याएको हुनाले हामीले यिनीहरूबाट चाहिँ मुक्ति खोजेको हो आम जनताले।
हजुर।
त्यसैले त बसन्तपुरमा ती 18 वर्ष 19 वर्षका केटाकेटीहरूले विरोध गरेको हो। नभए उनीहरूलाई त के थियो, पढ्न बाहिर गइहाल्थे, उनीहरूले त ओलीको अनुहार पनि हेर्नुपर्ने थिएन, प्रचण्डको अनुहार पनि हेर्नुपर्ने थिएन। तर अब अहिले अमेरिकामा स्ट्रिक्ट गरिदियो, युरोप टाट पल्टिसक्यो, अस्ट्रेलियामा पनि अब रिसेसन सुरु भयो, जाने ठाउँ नपाउने भएपछि यी बनाउन खोज्दैछन् ती यङ जेनेरेसनले। उनीहरूले त बुझेको छ नि, उनीहरू त हरेक चिज उनीहरूको हातमा ल्यापटपमा त छ नि, तपाईँहरूले त पुऱ्याइदिनु भएको छ नि।
हजुर।
म जस्तो बुढोले म देख्दैछु मेरो नातिले पायो भने त्यसले मसँग सेयर गर्छ,
हजुर।
मैले के पाउँछु र मैले नातिलाई दिन्छु। मैले नातिलाई दिने सभ्यता त्यसलाई 21st सेन्चुरीमा ढालेर आस्था, हाम्रो संस्कृति, बाबु यो है, यसरी गर है, यसलाई त यसरी गर, मलाई पनि नबिर्सी भनेर उसलाई हामीहरूले राखेर उसको निड हामीले पुरा गऱ्यौँ भनेदेखि त अस्तिसम्म बुढेसकालमा त नाति नातिनालाई नै पालिराखेको थियो नि, थियो कि थिएन?
हजुर।
त्यो चिज चाहिँ किन बिर्सिन्छ? र
भनेज्यू, त्यसो भए नवराज सुवेदीको नेतृत्वमा जुन समिति बनेको छ, भेलाबाट त्यो किसिमको अगाडि एजेन्डा अगाडि बढेको छ, त्यसो भए दलहरूसँग यो समितिले गर्ने भनेको नवीन समझदारीलाई जनताले अनुमोदन गर्दैन त?
हेर्नुहोस्, मैले भनिहालेँ नि, राष्ट्रले दिगो शान्ति पाउनु, स्थिरता पाउने, दिगो आर्थिक उन्नति गर्ने, आत्मनिर्भर हुने हो भने पोलिटिकल फोर्स र सोसल फोर्स मिल्नुपर्छ। संवैधानिक राजतन्त्र भनेको जस्तो आरएसएसको चाहिँ एउटा विङ छ इन्डियामा, त्यस्तै हो राजतन्त्र भनेको। उसले के गर्छ भनेदेखि हाम्रो सभ्यतालाई कायम राख्छ, हाम्रो आस्थालाई कायम राख्छ, हाम्रो कल्चरलाई कायम राख्छ, संस्कृतिलाई कायम राख्छ र त्यसलाई समय अनुकूल एडजस्ट गर्दै जान्छ ताकि केटाकेटीले पनि त्यसप्रति एट्र्याक्सन होस्। तपाईँले यस्तो किसिमको चाहिँ नियम लगाइदिनुहुन्छ कि उनीहरूलाई झ्याउ लाग्छ, त्यस कारणले त्यो संस्कारै बिर्सिन्छ, हो कि होइन? तपाईँलाई म एउटा किस्सा सुनाउँछु।
हजुर।
म हाई स्कुलमा पढ्थेँ बनारसमा, अघि मेरो बडाबा आउनुभयो मलाई भेट्न भनेर। त्यो दिन हाम्रो डिबेट कम्पिटिसन थियो, इन्टर डिस्ट्रिक्ट थियो। म भाषण गर्दै थिएँ, हेर्नुहोस् अङ्ग्रेजीमा भाषण गरेर बाहिर निक्लिएँ है, मेरो बडुवाहरू बस्नुभएको थियो। अनि अब मेरो बडुवा कस्तो कडा भन्नुहुन्छ भने उहाँ हातमा हात नदिने ढोक्नलाई, उहाँ जुत्ता खोलिदिने अनि भुइँमा पनि टाउकै हामीले लगाउनु पर्ने। अब म त लम्पसार भएर ढोक्नु पर्यो। पछि मेरा साथीहरूले सोधे, अरे यार तुम लोग कैसे अपने अपने से बडों को मतलब सर झुकाते हो भनेर भन्यो। उनीहरू त यसो खुट्टा समात्छन् नि त, है, गर्नु पर्यो।
हजुर।
अब त्यो मलाई क्लम्जी लाग्छ। अहिले हामी के गर्छौँ, छोरो आउँछ हात दिन्छौँ, हो कि होइन? उसलाई पनि सजिलो हो। त्यसरी एडजस्ट हुँदै जान्छ क्या। त्यो चिज राजाले बुझेको छ कि छैन? अबको राजा 21st सेन्चुरीको हुनु पर्यो गद्दीमा बस्दाखेरि, अबको राजा त्यो युवाको हुनु पर्यो, अबको राजा अहिलेको टेक्नोलोजीको हुनु पर्यो, अहिलेको राजा उनीहरूको निडको अनुसारले हुनु पर्यो। अहिलेको राजाले देश बचाउने हो भने यो तिनवटा चिजलाई मोडर्नाइज गरेर 21st सेन्चुरीमा राख्नु पर्यो। त्यो हो सनातनी सभ्यता। त्यसको लागि राजा तयार छन् कि छैनन्? कि भोलि गएर तिनै नवराजजी, के अरे हाम्रो पशुपतिजी, दुर्गाजी, विष्टजी, लोहिनीजी वरिपरि राखेर त्यो त गरेकै थियो त, 3 वर्ष त गरेकै थियो त, हामीले त बोकेकै थियौँ नि त।
हजुर।
जुन चिजले तपाईँलाई सेवा दिँदैन होइन, तपाईँ के गर्नुहुन्छ? त्यसलाई थन्काएर राखिदिनुहुन्छ। त्यो त थन्काउने चिज हो नि। म हिन्डुल गर्न सकिनँ, म सडकमा हिँड्दाखेरि म ठोकिन सक्छु, लड्न सक्छु भने मेरा छोरा नातिले के गर्छन्?
हजुर।
हजुरबा यहीँ बस्नु है, के चाहिन्छ भन्नु, हामी ल्याइदिन्छौँ भन्छ। भन्छ कि भन्दैन?
यति भएपछि त नवराजीले त बुझ्नुहुन्छ होला नि त, पशुपतिजीले बुझ्नुहुन्छ होला नि त। मैले नाति होइन त बस म कमाएर लिएर आउँछु भन्यो भनेदेखि
होइन, जनताले चाहेका छन्, जनताहरू सडकमा आउँछन्, अब व्यवस्था आइसियुमा गइसक्यो, अब हामीले नेतृत्व लिए पनि जनताहरूले साथ दिन्छन्, हामी राष्ट्र संस्था ल्याउँछौँ ल्याउँछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
ए बाबा मैले त्यसको औचित्य फेरि 2 वर्षपछि त्यो जाने राज संस्थाले त स्थिरता ल्याउँदैन नि। 3 वर्ष त देख्यौँ त मैले साथ दिएको। उहाँले राजाले त्यो साल कति 59 साल होइन, 59 सालमा शासन लिँदाखेरि के भनेको थियो, म 3 वर्षमा के अरे माओवादी समस्या हल गर्छु, देशलाई शान्त, त्यतिखेर त माओवादी त पिकमा थियो नि त, त्यो शान्त गर्छु भनेको हुनाले जनताले साथ दिएको थियो नि। अब लिँदाखेरि के को लागि लिनुपर्ने हो? यो जुन कल्चरल र सिभिलाइजेसन र फेथ, यो तिनवटा चिजको लागि गर्ने हो कि देशै चलाउने हो भने त देश चलाउने त रोड म्याप त चाहियो होला नि त। अहिले त ट्रान्सपेरेन्ट जमाना छ। एउटाले यहाँ कतिपल्ट ठगियो हेर्नुहोस् त, नेपाली जनता 46 सालमा ठगियो, 10 वर्ष टिकेन त्यो व्यवस्था, राजाले लिए, फेरि राजालाई पनि समर्थन गरे, त्यो पनि चलेन, फेरि गठबन्धनमा आयो, के अरे गणतन्त्रमा आयो। आज गणतन्त्रमा अस्ति 79को चुनावमा यिनीहरूबाट वाक्क भएपछि एउटा पार्टीलाई 21वटा सिट दियो, दियो कि दिएन?
हजुर।
त्यसले पनि ठगिदियो। अब कसलाई पत्याउने? कमसेकम पत्याउने फेस त हुनु पर्यो, त्यो फेस पनि भएन। मैले भनिहालेँ नि, अहिले बालेनलाई अगाडि राखिदिएको भए, बालेन जस्तै होइन राखिदिएको भए यसको आज लहरै बेग्लै हुन्थ्यो।
हजुर। अब बालेनले के गर्लान्, रवि लामिछानेले के गर्लान्, राजसंस्थाको पक्षमा उभिएलान् कि नउभिएलान् अथवा उभिनुपर्छ भन्ने बहस पनि एकातिर छ।
मलाई लाग्छ तपाईँहरू हेर्नुहोस् न, सिगरेटको होर्डिङ देख्नुहुन्छ नि, हिजो आज त होर्डिङ पनि हटाउन थाल्यो, किनभने सबै चिज तपाईँको मोबाइलमै आउन थाल्यो। होर्डिङ हुन्थ्यो कि हुँदैन थियो?
हो।
त्यसमा बिकिनी लगाएको एउटा केटी हुन्थे र एउटा सिगरेटको एडभर्टाइज हुन्थ्यो। त्यो बिकिनी र त्यो सिगरेटसँग केही तालमेल थियो? तर के भने त्यो बिकिनी लगाएको केटी हेर्नको लागि हेर्दाखेरि सिगरेटमा पनि नजर पर्थ्यो। त्यो सिगरेट मात्रै राखेको भए त्यो होर्डिङ कसैले पनि हुँदैन थियो, हो कि होइन?
हजुर।
कुरा बुझ्नुभयो नि? त्यस कारणले पनि तपाईँले त्यो सिगरेट मात्रै राखिदिनु भयो क्या होर्डिङमा, अनि त्यो ए यो ज्यान लिने चिज हो भने जस्तो हो।
हजुर।
त्यहाँ तपाईँले त्यो होर्डिङमा भर्खरको ठिटीले नै नराखेदेखि त त्यो होर्डिङमा त जाँदैन, बुढी राख्नुभयो भने पनि जाँदैन, हो कि होइन? जब बिजनेस यो छ भने अहिलेको एट्र्याक्सन यो हो नि त, यति पनि नबुझ्ने। त्यसपछि राम्रो नराम्रो त समयले भन्छ, कामले भन्छ, जस्तो सुकै यहाँ त भगवानै आयो भने पनि नपत्याउनु पर्ने स्थिति आइसक्यो, धोका खाँदा खाँदा।
हजुर।
हेर्नुहोस् त,
तर गणतन्त्रवादीहरूले भन्ने जो हिलो छ्यापेको छ्यापै छन्। पछिल्लो समयमा त माओवादी अध्यक्ष प्रचण्डले भाइमारा मूर्तिचोर सुन तस्करमा संलग्न थिए राजा ज्ञानेन्द्र शाह समेत भनिदिनु भयो। आज आएर फेरि उहाँले के भन्दै हुनुहुन्छ भने गणतन्त्र स्थापनाको लागि भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ भन्नुभएको छ।
हेर्नुहोस्, कागले आफ्नो नाम आफै काट्छ क्या, काग काग भनेर कराउँछ, हो कि होइन? यी सबै बितेका चिज हुन्, यो कसै कुनै पनि अहिलेको जेनेरेसनले देखेको छैन, यो सुनेको कुरा हुँदा हुँदा बिचरा त्रिभुवनको कुरा ल्याइराखेको छ, हो कि होइन? कलकत्तामा जाने भनेको नेहरूले भनेको त त्रिभुवनलाई भनेको हो नि। त्रिभुवनसँग यो के कुशासन, यो ऋणसँग त्रिभुवनको के मतलब? राजा महेन्द्रको के मतलब? राजा वीरेन्द्रको के मतलब? राजा ज्ञानेन्द्रको के मतलब? यो 18 वर्षमा हामीलाई 8-7 अरबबाट 30 अरब पुग्यो यो 18 वर्षमा। त्यो त उहाँहरू आफै भन्दै हुन्छ, त्यो त तपाईँको स्ट्याटिस्टिक्सले नै देखाइराखेको छ, त्यो भन्नुपर्छ। तपाईँ भन्नुहोस् त, अहिले सबैका कुरा खोल्ने हो भने माओवादीले कति रेप गरे, कतिको हत्या गरे, कति सुन गरे। अस्ति कृष्णबहादुर महरा के को लागि पर्नुभयो?
हजुर।
उसको पुनको छोरा अझै जेलमा छ नि, के को लागि पर्यो? मान्छे कसले बेच्यो? टोपबहादुरले बेच्यो, के अरे अर्को के बादलले बेच्यो भन्ने कुरा त छ नि त। कङ्ग्रेसले पनि त्यसमा बेचेको छ, हो कि होइन? यी सबै जग्गा कसले बाँडेर खाइराखेको छ? के एउटा प्राइम मिनिस्टरले मात्रै बाँडेको छ? सबैले भाग पाइराखेको छ। यो त माथि हेरेर थुकेपछि त आफ्नै मुखमा पर्छ नि। सबैले हिसाब किताब गरिराखेको छ। जति यिनीहरूले गाली गलोज गर्छन् त्यति नै यिनीहरू नाङ्गे भइराखेका छन्, त्यति नै नयाँ जेनेरेसनले यिनीहरूलाई थुकिराखेका छन्। त्यसैले त अस्ति होली भनेको त मोज गर्ने बेला हो नि त त्यो, त्यस बेला त नारा लाउनु नपर्ने नि।
हजुर।
तर उनीहरूलाई अब यो इन्टरटेनमेन्टको चाहिँ एउटा आइटम भइसक्यो होइन। ओलीलाई गाली गर्ने, यिनीहरूलाई प्रचण्डलाई गाली गर्ने, शेरबहादुरलाई, अनि त्यो मात्रै होइन।
जहाँ गयो त्यही मुर्दाबादको नारा लागिरहेको छ।
तपाईँ एउटा कुरा भन्नु, म त के सुन्दैछु भनेदेखि यिनीहरूलाई आम सभा ओपन कुनै पनि कार्यक्रम नगर्नु भनेर चाहिँ आर्मीले नै यिनीहरूलाई चाहिँ सल्लाह दिएको छ अरे। किनभने जहिले पनि त्यहाँ विद्रोह हुनसक्छ। हेर्नुहोस् त, एयरपोर्टमा गयो, एयरपोर्टमा नारा लागिराखेको छ। अस्ति सुर्खेतमा जाँदाखेरि भयो, हो कि होइन?
हो।
तपाईँ फुटबल हेर्न जानुहोस्, त्यहीँ नारा लाग्छ। तपाईँ कभर हलमा तपाईँ भाषण गर्नुहुन्छ, अस्ति टियुको सेनेटमा भयो।
हो। नेपालमा नभएर अमेरिका जाँदाखेरिमा पनि कार्यक्रम स्थगन गर्नु पर्यो, त्यहाँ पनि त्यस्तै नारा लाग्यो।
अनि ल भन्नुहोस् त, 6 दिनदेखि बसिराख्नु आएको छ त्यहाँ। त्यहाँ हेर्नुहोस्, इन्डिया, चाइना र अमेरिकाले एउटा निर्णय गरिसके। त्यो के हो भनेदेखि नेपाललाई राजनीतिक रूपले स्थिर गराउने, या व्यवस्थामा नेतृत्व फेर्ने, त्यो एउटा क्लियर भइसक्यो अघि। अर्को चिज के छ भने 5वटा चिजमा नेपाललाई आत्मनिर्भर गर्ने। हामीलाई उद्योग चाहिएको छैन, हामीलाई अरू कुनै चिज के अरे चाहिएको छैन, हामीलाई लाउन, खान, बस्न, पढ्न र चाहिँ दबाई, त्यो गभर्मेन्टले त्यसमा चाहिँ हामी आत्मनिर्भर भयौँ भनेदेखि अहिलेको पढाइले नै तपाईँ कोठामा बसी बसिकन तपाईँ आफ्नो व्यवसाय चलाउन सक्नुहुन्छ। तपाईँलाई ज्ञान त हुनु पर्यो नि। त्यो चिजमा तिनवटा देश मिलेर गर्छ। त्यसको मात्रै होइन, यो क्षेत्रको, इन्डिया र चाइनाको क्षेत्रको मात्रै होइन, नेपालको कारणले यस्तै बकमफुसे नेता भयो भनेर भने यहीँबाट थर्ड वर्ल्ड वार हुन सक्छ।
हजुर।
त्यसको रोक्नको लागि यिनीहरूलाई फ्यालिदिन्छ। अस्ति फिलिपिन्सको भूतपूर्व प्रेसिडेन्टलाई के अरे झेनीकोटी बनाएर लग्यो कि लगेन?
हो।
कहाँबाट लग्यो? फिलिपिन्सबाट लग्यो। फिलिपिन्सको पुलिसले समातेर ह्यान्डओभर गर्यो। अब अस्तिसम्म अमेरिका गयो भने समात्छ, इङ्ल्यान्ड गयो भने समात्छ। ट्रम्प आइसकेपछि अगर मानवताको विरुद्धमा कसैले चाहिँ ऊ गरेको छ, क्राइम गरेको छ भने यहीँबाट नेपाललाई प्रेसर हाल्छ। नेपालको पुलिसले प्रचण्डजीलाई, ओलीजीलाई, शेरबहादुरजीलाई समातेर प्लेनमा हालेर हेक पुऱ्याइदिन्छ। त्यो त्यस्तै पनि होइन। अहिले त सर्वोच्चमा त एउटा केस छ कि छैन?
हो।
त्यसैमा हटाइदिन्छ, 10 दिनभित्र हटाइदिन्छ होइन।
प्रधानमन्त्रीले अवहेलना गरेको भनेर मुद्दा परेको छ, कारण देखाउ आदेश जारी भएको छ।
अहिले कङ्ग्रेसलाई यो यी फर्टिलाइजरहरूलाई गर्नुभन्दा त कङ्ग्रेसले चाहिँ अहिले विथड्र गर्यो आफ्नो समर्थन भने 30 दिनको त टाइम पायो नि त ओलीजीले, त्यो पनि दिँदैन। जसरी 24 घन्टाभित्र शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेको थियो, ल के अरे ओलीजीलाई 24 घन्टाभित्र मुक्त, तुरन्त मुक्त गर्नु भनेर दियो भने रामचन्द्रले ठोकिदिन्छ इन्डियाको प्रतिपक्ष।
अब अन्त्यमा भन्नेज्यू, राज संस्था नेपालमा आउला कि नआउला, कुन मोडलमा आउला, कसरी जाला आन्दोलन, यहाँले के देख्नु भएको छ?
हेर्नुहोस्, हिन्दू सनातनी राष्ट्र नभइकन राज संस्था आउँदैन। किन भन्नुहुन्छ भने राजाभन्दा ठुलो हाम्रो सभ्यता हो, हाम्रो संस्कार हो, हाम्रो आस्था हो, त्यो हो जनता। यो तिनवटा चिजले जनतालाई बाँधेको हुन्छ। यहाँ राजाले के सोचेको छ, राजावादीहरूले के सोचेको छ भने हामी सभ्यताभन्दा पनि ठुलो, राजाले ल्याएको सभ्यता हो। 7000 वर्ष पहिले ऋषि मुनिहरूले कायम गरेको सभ्यता हो, ऋषि मुनिले आविष्कार गरेको यो हाम्रो कल्चर हो, हाम्रो आस्था हो। 7000 वर्ष पुरानो हो। यी राजा राज संस्था नै थिएन। नेपाल भन्ने चिज 7000 वर्ष पहिले थियो कि थिएन त्यो पनि मलाई थाहा छैन, तर अहिलेको जस्तो जनता चाहिँ पक्कै पनि थिएन त्यस बेलामा। भनेपछि जबसम्म तपाईँले गाई किनेपछि बाछो अटोमेटिकली आउँछ नि, बाछोको त बेग्लै पैसा तिर्नु नहोला नि, कि तिर्नुहुन्छ? जब यहाँ सनातनी राष्ट्र हुन्छ त्यस बेलामा सनातनी हेड अफ the state हुनुपर्छ, किनभने बहुदल त हटाउन सक्दैन,
भनेपछि गाई भनेको हिन्दू राज्य, बाछो भनेको राज संस्था हो।
राज संस्था हुन सक्छ, किनभने त्यो संविधानमा हिन्दू नै राष्ट्र प्रमुख हुनु भन्दाखेरि अरू जातले विरोध गर्ने ठाउँ पाउँछ। डेमोक्रेसी पार्टीलाई यिनीहरूले बाइकट गर्न सक्दैन, त्यो चाहिँ लेखेर राख्नुहोस्। पार्टीलाई साथ लिएन भने यहाँ राज संस्था आउँदै आउँदैन, त्यो सोच्दै नसोच्नुहोस्। बरु हिन्दू गणतन्त्र हुन सक्छ, त्यस बेलामा राजाको जरुरत नहुन सक्छ। यो गल्ती नगर्नु राजाले। तर यहाँ राज संस्था पहिले के अरे सनातनी राष्ट्र पहिले आउँछ, त्यो पार्टीहरूकै कारणले आउँछ। र तपाईँको किनभने संविधान संशोधन गर्नु पर्यो, 2/3 चाहियो।
हजुर
यहाँ अहिले यी तिनजनाबाट चाहिँ कङ्ग्रेसबाट सुरु हुन्छ, कङ्ग्रेसको संसदीय दलको नेता चेन्ज हुन्छ, त्यसपछि त्यसको चाहिँ चेन इफेक्ट एमालेमा हुन्छ, विद्या भण्डारी तयार हुनुहुन्छ, प्रचण्ड काम हुन्छ, सर्वसम्मत एउटा सरकार बन्छ।
हजुर,
त्यसैले संविधान संशोधन गरेर तपाईँको हिन्दू राष्ट्र हुन्छ र अर्ली इलेक्सनमा जान्छ। यिनीहरूले अहिले तुरुन्तै सङ्घीयता क्यान्सल गर्न सक्दैन, के अरे ऊ सक्दैन, समानुपातिक सक्दैन। त्यसलाई त्यो जेनरल इलेक्सनमा एउटा जनमसङ्ग्रह जस्तो एउटा पेपर हालिदिन्छ, त्यहाँको जनताको मत लिएर सङ्घीयता खारिज हुन्छ, समानुपातिक खारिज हुन्छ र के के चेन्ज हुन्छ त्यसैले गर्छ। र नयाँ जुन हाउस आउँछ त्यो लाग्छ 6 महिना 7 महिना लाग्छ, त्यसपछि मात्रै राज संस्था आउँछ। त्यो राज संस्थालाई पनि धैर्य गर्ने।
हस्, समय र संवादको लागि धन्यवाद छ भन्नेज्यू।